नारदजीले एकपटक बाँदरको मुख धारण गर्नुभएको थियो है। त्यो कथा कहिले कसरी किन बाँदर, नारदजी बाँदर मुखे किन हुनुभयो, कसरी हुनुभयो, बाँदरको मुख धारण कहिले कसरी गर्नुभएको थियो भन्ने विषयमा बडा सुन्दर भूमिका सहित अनि दिव्य प्रसङ्ग यहाँ प्रारम्भ गर्नुभएको छ। भक्तवत्सल भगवानको वन्दे शिवं तं प्रकृतेरनाद्यं प्रशान्तमेकं पुरुषोत्तमं हि स्वमायया कृष्णमिदं हि दृष्ट्वा नभोवदन्तर्बहिरास्थितो यः।
जय।
यहाँ अति सुन्दर तरिकाले श्री वेदव्यासजीले भोले बाबाको अति सुन्दर स्तुति गर्नुभएको छ, पुकार गर्नुभएको छ। जो विश्वोत्पत्ति स्थिति र लय आदिका एकमात्र कारण हुनुहुन्छ, त्यस्ता गिरिजा कुमारी उमाका पति हे प्रभु भोले बाबा, हजुरको चरणमा मैले कोटि कोटि नमन गर्दछु, वन्दना गर्दछु। स्वयं स्वभावले नै म हजुरको वन्दना गर्दा हजुरको स्वभावले नै अत्यन्त कृपामयी भएका, अत्यन्त करुणाले भरिनुभएका हे भोले बाबा, हजुरको चरणमा मैले वन्दना गर्दछु भनेर अति सुन्दर तरिकाले यहाँ प्रार्थना र वन्दना गरेको प्रसङ्ग सँगसँगै शौनक आदि ऋषिमुनिहरूले सुतजीसँग एउटा प्रश्न गर्नुभयो। अगुणो गुणतां याति कथम लोके महेश्वरः शिवतत्त्वं वयं सर्वे न जानीमो विचारतः। हे गुरुदेव, वेद आदि शास्त्रहरूले भन्छन् भोले बाबा निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ भनेर। कई समय कुनै कुनै पुराणहरूमा, यी विभिन्न पुराणहरूमा आउँछन् भोले बाबाले पनि यो धरतीमा जन्म धारण गरेर आउनुभयो अरे, साकार बनेर आउनुभयो अरे। त्यो निराकार प्रभु आखिरी साकार किन बन्नुभयो? त्यो अजन्मा प्रभुको यो धरतीमा कसरी जन्म भयो त भन्दा वास्तविक तत्त्व एउटै हो जो शिव स्वरूप हुनुहुन्छ। आवश्यकता अनुसारले जसरी भगवान नारायणले 24वटा अवतार धारण गरे जस्तै भोले बाबाले पनि जब एकबाट अनेक बन्ने भोले बाबालाई इच्छा हुन्छ, अनेक प्रकारका रूपहरू धारण गर्नुहुन्छ, जो कि जन्मेर होइन अवतार धारण गरेर आउनुहुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। के गरेर आउनुहुन्छ? अवतार धारण गरेर। जन्म र अवतारमा के फरक छ त? जन्म र अवतारमा के फरक छ? जन्म भने पनि यही धरतीमा आउने काम हो, हैन? अवतार भने पनि यही धरतीमा आउने कुरा हो। अनि एउटालाई चाहिँ हामी आउनेलाई चाहिँ जन्म भन्नुपर्ने अरे, भगवान आएकालाई चाहिँ अवतार भन्नुपर्ने अरे। किन त्यस्तो भनिएको होला त, हैन? के हो भने फरक, हामी जति पनि जीवहरू यो धरतीमा आएका छौँ, हामी कोही पनि आफ्नो खुसीले, आफ्नो इच्छाले के म अब 2000 यति सालमा जन्मिन्छु बारा जिल्लामा, हैन, जितपुर सिमरा नगर उपमहानगरपालिका औराहामा म जन्मिन्छु यति सालमा, अनि यति वर्षसम्म त्यहाँ घुम्छु, रमाइलो गर्छु, घर बनाउँछु, छोराछोरी हुन्छन्, सबैले सेवा गर्छन्, रमाइलो गरेर अनि यति वर्षपछि फर्किन्छु भनेर तयारी गरेर खुसीले हामी यो धरतीमा कोही पनि आएको होइन। आएको हो त हजुर? हजुरहरूले पहिले प्लान बनाएर, रुटिन बनाएर म यति वर्ष बाँच्छु, यति वर्ष आउँछु भनेर खुसीले हजुरहरू घुम्न आएको हो यहाँ? होइन। कसरी आएको हो त? आफ्नो कर्मको बन्धनले बाँधिएर जसरी पनि यहाँ त्यो भोग भोग्नका लागि हामी यहाँ आएका हौँ। त्यो हो जन्म हाम्रो। हाम्रो त के हुन्छ? हाम्रो जन्म हुन्छ, जो हामी हाम्रो खुसीले आएको होइन। कोही प्राणी पनि चाहँदैन हजुर मातृगर्भको त्यो दुःख र कष्टलाई भोग्न। सयौं हजारौं भिक्षुहरूले एकैचोटि यो शरीरमा डङ्क मार्दाखेरि, टोक्दाखेरि जति हामीलाई अहिले पीडा हुन्छ, त्यस्तै पीडा 9 महिनासम्म आमाको गर्भमा बस्दाखेरि त्यो हरेक जीवलाई त्यस्तै पीडा हुन्छ अरे। हर घडी हर पल 9-9 महिनासम्म त्यो मलमूत्रमा बेरिएको छ। हजारौँ जीवाणुहरूले, हजारौँ विषा, अनेकौँ अनेकौँ कीटाणुहरू जीवाणुहरूले डसिरहेका छन्।
ऐया भन्न सक्दैन, आत्था भन्न सक्दैन, ए म यता फर्किन्छु भन्न सक्दैन, ए मलाई आमा हजुरले पिरो अमिलो नखानुस् मलाई पोल्यो भन्न सक्दैन। अनेक दुःख कष्ट लिएर बस सहेर, त्यो गर्भको कष्ट सहेर यो धरतीमा आउने जन्मिने इच्छाले खुसीले यहाँ कोही आएको होइन हजुर। हामी सबै आफ्नो कर्मको बन्धनले बाँधिएर आएको हो। तर भगवान त्यसरी आउने होइन। कोही कर्मको बन्धनले बाँधिएर यो धरतीमा आउनुभएको होइन। भगवान आफ्नो खुसीले आफ्नो राजीले आउनुभएको हो। किन? हामीहरू जस्ता सिधा सिधा भक्तहरूलाई कृपा गर्नको लागि भोले बाबा अनेकौं एकादश रुद्रको रूप धारण गरेर अझै अनेकौं अनेकौं अनि असङ्ख्य रूपहरू धारण गरेर एकबाट अनेक बन्नुहुने गर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। जस्तै उदाहरणको लागि कोही व्यक्ति जङ्गलको मार्ग हुँदै हुँदै कहीँ जाँदै थियो, भयानक ठुलो इनार रहेछ। त्यतातिर त्यो जङ्गलमा न कोही दाउरा लिन जान्थ्यो, न कोही घाँस काट्न जान्थ्यो, न त्यहाँ कोही गाई बाख्रा चराउनै जान्थ्यो। एकान्त जङ्गल। त्यहाँ एउटा अन्धकूप रहेछ, अँधेरो कुवा रहेछ पानीको। जाँदा जाँदै अचानक त्यो व्यक्ति त्यो कुवामा फसेछ। अलिअलि पौडी खेल्न जानेकै थियो, यसो केही भित्तो समातेर त्यो गहिरो कुवामा चिल्लाइरहेको छ, कै दिन भइसके अरे बचाओ बचाओ भनेर चिच्चाइरहेको छ त्यो अन्धकूपमा, त्यो अँधेरो कुवामा। एक दुई दिनपछि त्यही बाटो अलि परबाट कोही हिँड्दै थियो बटुवा, कतैबाट रुदन चिच्याउँदै गरेको, गुहार माग्दै गरेको आवाज कता कता टाढाबाट आए जस्तो लाग्यो। त कहाँबाट यो आवाज आइरहेको छ, को सङ्कटमा छ? त्यही आवाजलाई पछ्याउँदै पछ्याउँदै गएको कुवा भएको ठाउँमा पुग्यो। हेरेको त कोही व्यक्ति त्यहाँ डुबिरहेको, चिल्लाइरहेको, गुहार मागिरहेको छ, बचाऊ बचाऊ भन्दै। ओहो, दया नै धर्मको मूल हो, यसलाई बचाउनुपर्छ। तुरुन्तै अब त्यो व्यक्तिले गयो, रस्सी खोज्यो, लिएर आयो, त्यहाँ रस्सी फ्याँक्छ, सिँढीले भर्याङ लिएर आयो, भर्याङ ल्याएर त्यहाँ त्यो कुवामा ठड्यायो, अनि त्यो माथिबाट एक एक सिँढी तल झर्दै झर्दै अब त्यो डुबेको व्यक्ति भएको ठाउँमा पुग्यो। अब यहाँनिर बुझ्ने कुरा छ, त्यो कुवाभित्र, त्यो इनारभित्र दुवैजना छन्। अघि झोकिएर फसेको व्यक्ति मलाई बचाऊ बचाऊ गर्दै रोइरहेको पनि त्यही इनारभित्र छ। ओहो, यसलाई बचाउनुपर्छ है, दया नै धर्मको मूल हो भनेर बचाउन जानेवाला पनि त्यही कुवाभित्र छ। तर एकै ठाउँमा दुईजना भए पनि दुवैजनाको जाने प्रक्रिया फरक थियो कि थिएन? थियो नि। एउटा त अचानक फसियो, आफ्नो शक्तिले बाहिर निस्किन सक्दैन, त्यही बचावको लागि गुहार मागिरहेको छ। अर्को भने त्यो व्यक्ति डुबेको देखेर मनमा दया लागेर बचाउन गएको हो, माथिबाट सिँढीबाट तल उत्रिँदै गएको छ, तल झर्दै गएको छ, उहाँ त्यो व्यक्ति भएको ठाउँमा पुग्यो। बस माथिबाट तल झर्नुलाई अवतरण गर्नु भनिन्छ के संस्कृतमा? के भनिन्छ? अलि जोडले भनिदिनुहोस् न, अवतरण गर्नु हो। त्यही भगवान पनि माथिबाट हामी जो जीवहरू जति पनि हामी मनुष्यहरू, हामी जीव मात्रहरू, त्यही इनारमा डुबेको त्यो व्यक्ति जस्तै हामी पनि संसार रूपी कुवामा, इनारमा डुबेका छौँ। अनि बारम्बार कहिले कुन बहानाले, कहिले कुन बहानाले, हे प्राण प्यारे मलाई हामीलाई बचाउनुहोस्, राधे राधे भनेको छ, कहिले नमः शिवाय भनेको छ, कहिले हे प्राण प्यारे हामी डुबेका छौँ बचाउनुहोस् उद्धार गर्नुहोस् भन्दै त्यो कुवामा डुबेको व्यक्तिले जस्तै हामी पनि पुकारिरहेका छौँ, गुहार मागिरहेका छौँ भगवान्सँग। हाम्रो दयालाई देखेर, हामीमाथि कृपा, हाम्रो दुःखलाई देखेर हामीमाथि कृपा गरेर जसरी इनारभित्र डुबेको व्यक्तिलाई बचाउन त्यो व्यक्ति गए जस्तै भगवान हामीलाई बचाउनको लागि यो धरतीमा जो आफ्नो धामबाट अवतरित गर्नुभयो त्यसलाई नै अवतार भनेर भनिएको हो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अब बुझ्नुभयो नि जन्म र अवतारमा के फरक रहेछ, बुझ्नुभयो? अगुणो गुणताम याति कथम लोके महेश्वरः शिवतत्त्वं वयं सर्वे न जानीमो विचारतः। हे गुरुदेव, शिवतत्त्व भनेको के हो? शिवतत्त्वलाई हामीले कतै पनि बुझ्न सकिरहेका छैनौँ। सृष्टे पूर्वं कथं शम्भुः स्वरूपेण अवतिष्ठिते सृष्टि मध्ये हि कथं सहि कथं क्रीडान् संवर्तते प्रभु। श्री भोले बाबा यो संसार बन्नुभन्दा पहिला कस्तो हुनुहुन्थ्यो, कुन रूपमा हुनुहुन्थ्यो, यो संसार भएपछि अहिले कसरी यहाँ व्याप्त हुनुहुन्छ र पुनः प्रलयकालीन अवस्था पछि भोले बाबा कसरी व्याप्त रहनुहुन्छ, यो पनि बुझ्न चाहन्छौँ। तदन्ते च कथं देवः सतिष्ठामि महेश्वर कथं प्रसन्नतां याति शङ्करो लोकशङ्करः। अति सुन्दर तरिकाले यहाँ बताउनुहुन्छ। लोक कल्याणकारी शङ्कर भगवानलाई प्रसन्न बनाउनको लागि, भोले बाबाको प्रिय बन्नको लागि हामीले कस्तो कर्म गर्नुपर्दछ। अर्को प्रश्न, भोले बाबा एकबाट अनेक कसरी बन्नुभयो, यो संसारलाई कसरी निर्माण गर्नुभयो, सबै भावहरू राम्रोसँग बताइदिनुहोस्। यहाँ आज श्री सुतजी महाराजले भन्नुहुन्छ, गीयमानो वितृष्णैः सह भवरोगौ सधोपिः मन श्रोताभिरामस्य यतः सर्वार्थदः सबैः। आहा, हे ऋषिमुनि हो, तिमीहरूले शिव सम्बन्धी चर्चा सोधेका छौ, भोले बाबा सम्बन्धी चर्चा जिज्ञासा राखेका छौ। भोले बाबाको कथा भनेको, गुणानुवाद भनेको के हो भने भवरोग औषधोपि गीयमानो वितृष्णैव भवरो रोगौषधोपि, भवरूपी रोगको औषधि हो अरे भोले बाबाको कथा, भोले बाबाको नाम भनेको के रहेछ? औषधि। के औषधि? के को औषधि? सुगरको, प्रेसरको होइन, भवरोगको औषधि। सामान्य सुगर भएको बिरामीलाई त यहाँका डाक्टरले औषधि गर्न सक्छन्, प्रेसर भएकालाई यहाँका डाक्टरले औषधि गर्न सक्छन्, टाउको दुख्यो भने यहाँका डाक्टरले औषधि गर्न सक्छन्, 200-400 लिएर गए औषधि पाइन्छ बजारमा। खुट्टा दुख्यो भने हैन, पाउमा दर्द भयो भने यहाँ मेडिकलमा 2-4 हजार बोकेर गयो भने औषधि पाइन्छ। हरेक चिजको, पेट दुख्यो यहाँ मेडिकलमा औषधि पाइन्छ। हरेक चिजको औषधि यो बजारमा पाइन्छ, तर मन दुखेको औषधि पाइँदैन हजुर बजारमा। लौ न नि, मलाई साह्रै चिन्ता पर्यो, मन भतभती पोल्यो, मलाई मलम देऊ भनेर हजारौँ लाखौँ करोडौँ खर्च गरे पनि पाइँदैन के यो संसारमा। हो, त्यही दुखेको मनको, बेचैनी भएको हृदयको शीतल मलम हो भोले बाबाको कथा। यहाँ बताउनु भएको छ, मैले भनेको होइन हजुर, सुतजीले आज आफ्नै भाषामा बताउनुहुन्छ। गीयमानो वितृष्णैव भवरोगौषधोपि, वितृष्णा भएका, अत्यन्तै तृष्णाले भरिएका, अनेक चिन्ताले छटपटिएका, अनेकौं पीडामा छटपटाइरहेका, हे प्रभु अब कसरी मुक्ति पाउने भनेर यो संसार रूपी पीडामा अग्निमा जलिरहेकाहरूको लागि यो अत्यन्त शीतलो औषधि हो। भवरूपी सागर तार्ने यो बुटी हो, यो डुङ्गा हो, यो औषधि हो, यो रोगहरूको राजा हो भवरोग। जहाँ फसेपछि, जुन रोगले समातेपछि बाहिर निस्किन असाध्यै गाह्रो छ हजुर, त्यही अँधेरो कुवामा फसेको व्यक्ति जस्तै धेरै गाह्रो छ। बस त्यो भवरोगबाट छुटाउने एकमात्र सिँढी भनेको, एकमात्र रस्सी भनेको, एकमात्र औषधि भनेको हे शौनकादि ऋषि हो, यो भोले बाबाका गुणानुवादहरू हुन्, भोले बाबाका कथाहरू नै हुन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, मनः श्रोताभिरामस्य यत सर्वार्थ सबै अति दिव्य तरिकाले बताउनुभयो। मैले अब तिनै भोले बाबाले सृष्टि कसरी अगाडि बढाउनु भयो त भन्ने विषयमा अति सुन्दर चर्चा श्रवण गराउँछु। यो कथा कुनै समयमा यही प्रसङ्ग ब्रह्माजीले जो नारदजीलाई सुनाउनु भएको थियो, यही प्रसङ्ग नारदजीले ब्रह्मासँग जिज्ञासा गर्नुभएको रहेछ के भोले बाबाले कसरी सृष्टि बसाउनु भयो, भोले बाबा एकबाट अनेक कसरी बन्नुभयो भन्ने विषयमा ब्रह्माजीले नारदलाई सुनाएको प्रसङ्ग मैले हजुरलाई श्रवण गराउँछु भनिरहँदा यहाँ प्रश्न गर्नुहुन्छ, गुरुदेव ब्रह्मा र नारदको भेट कहाँ भएको थियो, कहिले भएको थियो, कसरी भेट भयो, कहाँ बसेर कसरी सुनाउनु भयो भन्ने विषयमा अति सुन्दर तरिकाले यहाँ वर्णन गर्नुभएको छ।
कदा बभूव सुखकृद्दिधिनारदयोर्महान संवादो यत्र गिरीश सुलीना भवमोचनीः। आज श्री ब्रह्माजी र नारदको भेट कहाँ कसरी कहिले भयो र शिवचर्चा कहिले, यति आनन्दले एउटा गाई दुहुने समयभन्दा धेरै एक ठाउँमा नबस्ने वाला नारदजी कसरी भोले बाबा ब्रह्माजीको साथमा रहेर कसरी शिवचर्चा श्रवण गर्नुभयो, प्रश्न राख्नुभयो, जिज्ञासा राख्नुभयो, यो प्रसङ्ग मैले श्रवण गराउन चाहन्छु। एक समयको कुरा हो। एकस्मिन् समये विप्राः नारदो मुनिसत्तमः ब्रह्मपुत्रो विनीतात्मा तपोर्थ मनस आददेहे। नारदजीको मनमा लागेछ म अब एकान्तमा बसेर तपस्या गर्छु भन्ने मनमा आयो। अब त्यस्तै एकान्त स्थान खोज्दै खोज्दै मनै मन भगवानको नाम गाउँदै श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण
नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
जय हो, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
नारायण। यसरी श्रीमन्नारायण नारायण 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 गर्दै नारदजी एकान्ततर्फ गइरहनु भएको तपस्या गर्छु भनेर जाँदा जाँदै जाँदा जाँदै एउटा परम स्थान, अति सुन्दर बडा दिव्य स्थान देख्नुभएछ। एकान्त सुन्दर शान्त अति आनन्दको स्थान देख्नुभएछ। भोगीहरूले त्यस्तो सुन्दर शान्त एकान्त राम्रो ठाउँ देख्यो भने त्यहाँ उनीहरूलाई को मनमा भोग गर्ने इच्छा हुन्छ अरे कि आहा कति राम्रो ठाउँ रहेछ, यहाँ त यसरी घुम्न आउनुपर्ने रहेछ, यहाँ त आएर रमाइलो गर्नुपर्ने रहेछ, त्यस्तै सोच आउँछ अरे। भोगीहरूलाई राम्रो एकान्त सुन्दर ठाउँ देख्यो भने भोग नै गर्ने इच्छा हुन्छ अरे। योगीहरूलाई एकान्त सुन्दर स्थान देख्यो भने योग गर्ने मन हुन्छ, साधना गर्ने मन हुन्छ। नारदजीले जब दिव्य सुन्दर शान्त एकान्त स्थान देख्नुभयो त उहाँलाई तपस्या गर्ने इच्छा भएछ। आज बडा सुन्दर तरिकाले नारदजी त्यहाँ तप गर्नको लागि बस्नुभयो। ताम दृष्ट्वा मुनिशार्दूलस्तेपेश सुचिरं तपः बधुवासनं दृढं मौनी प्राणानाम्य शुद्धधिः। अति सुन्दर तरिकाले त्यहाँ प्राणायाम गरेर आफ्नो श्वासलाई जितेर अति सुन्दर दिव्य तपमा लीन हुनुभयो नारदजी। ध्यान दिएर सुन्नुहोला, बुझ्ने कुरा छ। अब झाँकी पनि आउँदैछ, म तर थोरै भूमिका बनाउँछु पहिला, होइन भने कथा बुझिँदैन फेरि अहिले, होइन। तपस्या गर्नुभयो नारदजीले, चिन्ता भएछ इन्द्रलाई। किन? इन्द्रले के सोचे भने नारदले अब तपस्या गर्दै गयो भने भगवान प्रसन्न हुनुहुन्छ, भगवानले दर्शन दिन जानुहुन्छ, त्यति बेला मलाई स्वर्गको राज्य चाहियो, म त स्वर्गको राजा बन्न चाहन्छु भनिदिए भने त मेरो सत्ता फुत्किन्छ नि, स्वर्ग आसन जान्छ मेरो राजा आसन, म देवताको राजा बनेर बसेको छु। अत्यन्तै चिन्तित हुनुभएछ। इत्यं तपति तस्मिन् वै नारदे मुनि सत्तमेः चकम्पेत सुना शिरो मनस शान्त पव्यौभलः। अत्यन्त विह्वल, अत्यन्त चिन्तित हुन थाले इन्द्र। आज अब के गर्ने, कसो गर्ने? कामदेवलाई आवाहन गरेछन् इन्द्रले, अनि बोलाएर भन्न थालेछन्, मित्र संस्मार सस्मरम शक्रश्चेतसा देवनायकः आज गाम द्रुतम काम समधिर्महिषीयुतः। हजुर मेरो अनन्य मित्र हुनुहुन्छ, हरेक समय जीवनमा मेरो सहयोग हजुरले गरेर आउनुभयो। म आज जुन ठाउँमा छु हजुर जस्तै मित्रको कारणले छु। खुब प्रशंसा गरे के पहिला। हजुरको घरमा कोही यसो उधारो माग्न आयो भने पहिला खुब प्रशंसा गर्छन् अरे क्या हजुर, होइन? केही चाहिएको छ भने हजुर यस्तो, हजुरले नै मेरो काम बनाइदिनु भएको हो, हजुर त मेरो सर्वस्व हो, यस्तो उस्तो सब कहानी सुनाउँछन्। अन्त्यमा मलाई फेरि अप्ठ्यारो परेको थियो, यसो 10-20 हजार भन्छन् अरे कि लास्टमा आएर, होइन? प्रेमसँग भनिदिनुहोस् न राधे राधे।
त्यस्तै झैँ खुब प्रशंसा गर्नुभयो पहिला, हे कामदेव हजुर त मेरो परम मित्र हुनुहुन्छ, आज म जुन ठाउँमा छु यदि साँच्चैकै आज देवताको राजा बनेको छु भने हजुरकै सहयोग हो, हजुरकै कृपाले हो, हरेक समस्यामा हजुर साथमा रहनुभयो, हजुरप्रति म नतमस्तक छु, कृतज्ञता प्रकट गर्दछु। खुब प्रशंसा गर्नुभयो, खुब प्रशंसा गर्नुभयो। अन्त्यमा गएर भन्नुभएछ, एकपटक हजुरको सहयोग मलाई फेरि चाहिएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे। हजुरको सहयोग मलाई पुनः एकपटक चाहिएको छ। के गर्नु पर्यो भने इन्द्रले एकान्त स्थानमा बसेर तपस्या गरी, नारदले एकान्त स्थानमा बसेर तपस्या गरिरहेका छन्। यदि त्यो तप सिद्ध भयो भने मेरो यो स्वर्गको आसन पनि उनले माग्न सक्छन्, स्वर्गको राजगद्दी माग्न सक्छन्। तसर्थ हजुर गएर त्यो नारदको तपस्यालाई भङ्ग गरिदिनु पर्यो। भक्तवत्सल भगवानको। ठिकै छ मित्र, यदि हजुरले त्यस्तो भन्नुहुन्छ भने अवश्य पनि म गएर उनको त्यो तपलाई मैले भङ्ग गरिदिन्छु भनेर अनेकौं अप्सराहरूको साथमा गएर, अनेकौं अनेकौं वसन्तहरूको साथमा गएर आज नारदले तपस्या गरेको ठाउँमा गएर तप भङ्ग गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कयौं प्रयास गरे, अनेकौं वसन्तहरू प्रकट भएका छन्, अनेक अप्सराहरू गएर नारदले तपस्या गरेको ठाउँमा गएर हावभाव गर्छन्, छम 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 पाउजु बजाउँदै गएका छन्। कहिले नजिकै नाच्छन्, कहिले यता नाच्छन्, कहिले उता हेर्छन्, कहिले यता हेर्छन्। अनेक प्रयास गरे, धेरै बेर भो उनको तप भङ्ग भएन। बिस्तारै नेत्र खोले त सबैजना परास्त हुन्छन्। आज नारदको अगाडि कसैको केही लागेन, उल्टै कामदेव त जलेर भस्म हुन्छन् अरे, हैन? त्यहाँ कसैको केही लागेन। अब बल्ल अब चाहिँ यति भएपछि इन्द्रलाई अभिमान हुन थालेछ, ओहो म त काम विजयी भएछु, मेरो अगाडि त यी कामदेवको पनि केही लागेन, मेरो तपस्या भङ्ग गर्न सकेनन् यिनीहरूले, सब परास्त भएर गए, म जस्तो महान त को रहेछ र म काम विजयी भएँ भनेर बस आज ठाउँ ठाउँमा सुनाउँदै हिँड्न थालेका छन्। ठाउँ ठाउँमा पुग्छन्, म काम विजयी भएँ। आज जान्छन् ब्रह्माजीको पासमा जान्छन्, उता भोले बाबाको पासमा जान्छन्, उता विष्णुको पासमा जान्छन्। भगवानले मायाको रूप धारण गरेर मेरो भक्तको मनमा अत्यन्तै काम वासनाले छाएको छ, अभिमानले छाएको छ, यिनलाई मैले पाठ सिकाउनु पर्छ भनेर अति सुन्दर मायाको नगरी बसाइदिनुहुन्छ। सुन्दर मायाको नगरी शीलनिधि राजा त्यहाँ त्रिभुवन सुन्दरी नाम गरेको एउटा कन्यालाई प्रकट गराइदिनुहुन्छ। पुनः पतन हुनबाट आफ्नो भक्तलाई बचाएको प्रसङ्ग छ। आउनुहोस् झाँकीको माध्यमबाट हामी दर्शन गर्छौँ। नारद मुनि तपस्या गरेर आज म काम विजयी भएँ, म त्रिलोक विजयी भएँ भनेर अभिमानको साथमा आउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको। रुद्रनत्वार प्रवेत सर्वः स्ववृत्तं गर्भमान मुनिः मत्वात्मानं महात्मानं स्वप्रभुञ्च स्मरञ्जयम्। अत्यन्तै मानले गरेर, अत्यन्त अभिमानले भरिएर, ओहो म त आज त्रिलोक विजयी भएँ, काम विजयी भएँ, जुन कर्म ब्रह्माले समेत गर्न सकेनन्, जुन कर्म अनेक देवी देवताले गर्न सकेनन्, आज म काम विजयी भएको छु, कामदेवले म माथि परास्त गर्न सकेन भनेर अत्यन्तै सुन्दर तरिकाले, अत्यन्तै दिव्य तरिकाले अभिमानले भरिएर विचरण गरिरहनुभएका नारदजी सिधै जानुभएछ सबैभन्दा पहिला भोले बाबाकै पासमा। भोले बाबाले भन्नुभयो ठिकै छ, मेरो पासमा त आइहाल्यौ हैन, ठिक छ, काम विजयी भएछौ, तर यो खबर लिएर अन्यत्र कहीँ नजानु नि, सम्झाउँदै हुनुहुन्छ। हेरौँ नारदजीलाई।
नारायण नारायण नारायण। अब त यो चराचर जगतमा सम्पूर्ण कामलाई जिते। मलाई स्वयं कामदेवले पनि मेरो तपस्या भङ्ग गर्न सकेनन्। मभन्दा प्रभावशाली त यस दुनियाँ संसारमा कोही छैन। नारायण नारायण। मनमा यस्तो आनन्द आएको छ आज, यो कुरा कसलाई भन्ने होला, कसलाई सुनाउने होला? नारायण नारायण। किनकि यो त्रिलोकलाई जितिसकेँ मैले। स्वयं कामदेवले मलाई भङ्ग गराउन सकेनन्, अब कसले सक्छ? ब्रह्मा विष्णु आदि साराले नसकेको कार्य आज मैले सकेँ। नारायण नारायण नारायण। यो कुरा कैलाशमा गएर भोलेनाथलाई सुनाउँछु। नारायण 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 नारायण। भोलेनाथको जय होस्। भोलेनाथ
जय हो। आज हजुर कैलाशमा?
हो भोलेनाथ, आज हजुरलाई केही कुरा राखौँ कि भनेर आज कैलाशसम्म आएको। नारायण नारायण नारायण।
मुनिवर, किन
यो चराचर जगतमा सर्वश्रेष्ठ म भएँ।
के काम?
स्वयं कामदेवले पनि आज मलाई मेरो तपस्या भङ्ग गर्न सकेनन्। मैले कामलाई पनि जितेँ नि भोलेनाथ।
ओहो, यो त अत्यन्तै राम्रो कुरा हो मुनिवर।
अवश्य स्वयं ब्रह्माले गर्न नसक्यो कार्य मैले गर्न सकेँ। यो चराचर जगतमा त म त सर्वश्रेष्ठ भएँ। नारायण नारायण
मुनिवर, यो त अत्यन्तै राम्रो कुरा हो, हजुरले काम विजय गर्नुभएको छ मुनिवर। तर हजुर यसरी भौतारिएर हिँड्नु भएको छ कि मैले यो खबर हजुरको मुखारविन्दबाट प्राप्त गरेँ, तर म बाहेक यो खबर अरूलाई सुनाउनु भयो भने विघ्न हुन सक्छ, तसर्थ यो खबर अरूलाई नसुनाउनु होला।
नारायण नारायण नारायण। भोलेनाथ, अब म लागेँ, यही कुरा सुनाउन आएको थिएँ म, अब गएँ म।
हुन्छ मुनिवर,
ओहो होइन, आज भोलेनाथले कस्तो कुरा गर्दै हुनुहुन्छ, यो कुराहरूलाई नसुनाउनु भनेर? अह, हुँदै हुँदैन, यो कुरा त गएर ब्रह्माजीलाई अवश्य सुनाउँछु। जान्छु ब्रह्मलोकतिर। नारायण नारायण नारायण। ब्रह्मदेवको जय होस्। ब्रह्मदेव
जय होस् मुनिवर।
जय होस् हजुरको। हजुर
के कति कामले पाल्नुभयो मुनिवर?
खासै त्यस्तो काम त केही होइन, तर आज मैले यो चराचर जगतमा कसैले गर्न नसकेको कार्य गरेँ। यो चराचर जगतमा मभन्दा ठुलो अरू कोही छैन।
ओ
स्वयं कामदेवले पनि मेरो तपस्या भङ्ग गर्न सकेनन्। स्वयं कामलाई पनि जितेँ नि मैले ब्रह्मदेव।
मुनिवर, हजुरको मुहारमा यो खुसी देख्दा म पनि अत्यन्तै खुसी भएको छु। मुनिवर, हजुरले के त्यस्तो काम गर्नुभएर आज हजुर यसरी हतारिँदै यो ब्रह्मलोकसम्म आउनु भएको छ?
हे ब्रह्मदेव, मैले कामलाई जितेँ। यो चराचर जगतको सर्वश्रेष्ठ, यो कसैले गर्न नसकेको कार्य गरेको छु, त्यसैले यही खबर सुनाउन आएको।
ओहो
अब म लाग्छु ब्रह्मदेव।
ओहो, अरे मुनिवर, यो खबर मैले त सुने, तर हजुरले यो खबर अरूलाई नसुनाउनु होला, मेरो यही कामना छ।
नारायण नारायण लागे। यो खबर गएर वैकुण्ठमा विष्णुलाई सुनाउने छु। जान्छु वैकुण्ठ लोकतिर। नारायण नारायण नारायण। अब यो खबर विष्णुलाई सुनाउन आतुर भइसके। जान्छु, यो खबर तुरुन्तै गएर वैकुण्ठनाथलाई सुनाइहाल्नेछु। नारायण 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 नारायण। वैकुण्ठनाथ विष्णुको जय होस्। वैकुण्ठनाथ नारायण नारायण नारायण।
जय होस्।
हो हो महामुनि, आज बडा प्रसन्नताको साथमा आउँदै हुनुहुन्छ।
अवश्य वैकुण्ठनाथ, किनकि आज मैले एउटा यस्तो चिजलाई सम्म प्राप्त गरेँ, यो आजसम्म यो चराचर दुनियाँमा कसैले गर्न नसक्ने कार्य गरेको छु। वैकुण्ठनाथ नारायण नारायण।
के कार्य सिद्ध गर्नुभयो नारद मुनि त्यस्तो?
आज मलाई स्वयं कामदेवले पनि मेरो कामलाई जिते मैले कामदेवलाई, कामदेवले पनि मेरो तपस्या भङ्ग गर्न सकेनन्। यो चराचर जगतमा कामलाई पनि जिते मैले वैकुण्ठनाथ।
ओहो, काम विजयी भएर आउनुभयो।
अवश्य काम विजय भएर चराचर जगतमा कसलाई सुनाऊ कसलाई सुनाऊ भनेर आतुर आतुर हजुरबाट आएको छु। नारायण नारायण।
आज भगवानले मनै मन सम्झिनुहुन्छ, ओहो यिनको मनमा अभिमान बढेछ, घमण्ड बढेछ, यिनलाई सही मार्ग दिनुपर्छ। म नारायण हुँ, भोले बाबाले मलाई त्यो शक्ति दिनुभएको छ यो संसारको पालन गर्ने। मेरो भक्त पतन भएको मैले हेर्नु हुँदैन। मैले कुनै न कुनै माध्यमले यिनलाई मार्ग प्रशस्त गर्नुपर्छ, सम्झाउनुपर्छ। ठिक छ, तर एकछिन हेरौँ यिनको अभिमानलाई। हाँ नारद मुनि, आहा बडा सुन्दर काम विजयी भएर आउनुभएछ, अत्यन्त सुन्दर, अत्यन्त राम्रो कुरा हो।
आज्ञा होस् वैकुण्ठनाथ। अवश्य पनि
ठिक छ, खुसीको खबर मलाई त ल्याएर सुनाउनु भयो, तर कदापि गएर ब्रह्माजीलाई चाहिँ नसुनाउनु नि फेरि।
अवश्य हुन्छ वैकुण्ठनाथ, अब म लागे।
हेर्नुहोस् नारद मुनि, यदि जीवनमा पाप भयो, नराम्रो कर्म भयो भने सबैलाई सुनाउँदै हिँड्नुपर्छ।
आज्ञा होस्।
सबैलाई सुनाउँदै हिँड्यो भने त्यो पापको अंश घट्दै जान्छ, कम भागीदार कम बनिन्छ। राम्रा कुराहरू, यस्ता कुराहरू सुनाउँदै गयो भने आफ्नो पुण्य क्षीण हुन्छ।
तर अब अगाडि कसैलाई नसुनाउनु नि फेरि।
ठिक छ वैकुण्ठनाथ, अब म लागेँ। नारायण नारायण। होइन, के भन्दैछन्? ब्रह्मलोक गए भने यो कुरा विष्णुलाई नसुनाउनु, कैलाश गए भने यो कुरा ब्रह्मलाई नसुनाउनु, के बुझ्न सकिनँ मैले।
आज भगवान नारायण मनै मन सोच्दै जानुहुन्छ, यिनलाई सही मार्ग दिनुपर्छ। यदि मेरो भक्त पतन भयो भने बस फेरि यिनलाई माथि उठाउन अत्यन्त गाह्रो हुन्छ, तसर्थ मार्ग प्रशस्त गर्छु। तर अझै एकछिन विचार गरौँ, यिनको अभिमान कहाँसम्म पुग्छ। गएका छन् भोलि ब्रह्माको पासमा, के गर्दा रहेछन् त्यो पनि हेरौँ। यत्तिकैमा ब्रह्मदेवको समक्षमा पुग्छन्। आज
ओ
ब्रह्मदेवको पासमा गएर पनि आफ्ना सारा खबरहरू सुनाइसकेका छन्। अब त अति प्रसन्न भएर गदगद भएर, ओहो म त काम विजयी भइसकेँ, मेरो बराबरको कोही छैन संसारमा। ती ब्रह्मालाई पनि लाग्दैछ होला मभन्दा माथि जान्छ यो, मभन्दा महान बनेछ भनेर कसैलाई नसुनाउने भनेका छन् भनेर सबैतिर आफ्नो चर्चा गर्दै गर्दै विचरण गरिरहेका जाँदा जाँदै एउटा भगवान विष्णुले आफ्नो भक्तलाई पतन हुनबाट बचाउनको लागि एउटा मायाको नगरी प्रकट गरिदिनु भयो। अति सुन्दर नगरी। त्यहाँ एकजना शीलनिधि नाम गरेका राजालाई प्रकट गर्नुभयो। उनकी अति सुन्दरी कन्या थिइन्। राजाले आफ्नो कन्या दान दिने र सुन्दर संयोग बनाइरहेका आज भेट हुन्छ उनैसँग, शीलनिधि राजासँग नारदजीको।
छोरी आऊ,
पिताजी।
हेर, मेरो सपना रहेको थियो छोरी, आज त्यो सपना पूर्ण हुने दिन नजिकिँदैछ। तिम्रो पनि एउटा सपना छ जहाँ आफू स्वयंले एक योग्य वर आफ्नै हातबाट छान्छु भन्ने जुन तिम्रो सङ्कल्प छ, अब छिटोभन्दा छिटो त्यो सङ्कल्प पूर्ण हुँदैछ। यहाँ बस छोरी।
हुन्छ पिताश्री।
ए सेविका हो, यहाँ बस। अब यस विवाहका कार्यलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ। छोरी,
हजुर
मलाई पूर्ण विश्वास छ छोरी, तिमीले आफ्नो लागि योग्य वर मात्र छान्दैनौ, अब तिमीले यो राज्यको एक संरक्षक पनि सँगसँगै छान्नेछौ। म तिमीमाथि पूर्ण भरोसा राख्दछु छोरी।
हजुर, निश्चिन्त रहनुहोस् पिताश्री। मैले हजुरको इच्छालाई पक्कै पनि मेरो इच्छा सम्झेको छु, तसर्थ बिल्कुल चिन्ता नलिनुहोला हजुरले।
अवश्य पनि एक पिता भएको नाताले मैले आफ्नो सन्तानप्रति चिन्ता त होइन, तर पक्कै पनि आफ्नो सन्तानको भविष्य राम्रो होस् भनेर चिन्तन गरेको छु।
नारायण नारायण।
अरे
अब यो कुरा कसलाई सुनाऊ?
अझ घुम्दै घुम्दै नारदजी त्यहीँ आइपुग्नुहुन्छ।
आज स्वयं
खुसीको खबर कहाँ सुनाऊ, कसलाई सुनाऊ भइरहेको छ।
विष्णुलाई पनि भने, ब्रह्मालाई पनि सुनाए। आज कहाँ जाउँ अब? यतिको खुसीको कुरा त कहाँ गएर कसलाई सुनाऊ, कसलाई सुनाऊ? नारायण नारायण। होइन, यो के देख्दैछु आज? यो सारा भक्तहरूको यो आगमन भएको छ। पक्कै पनि आज केही भइरहेको हुनुपर्छ। अरे ओहो, यो सुन्दर आज नगरी, आहा, आज केही भइरहेको हुनुपर्छ।
मुनिवर,
गएर अगाडि गएर बुझ्नेछु। नारायण नारायण नारायण।
मुनिवर, प्रणाम गरे मुनिवर।
प्रणाम राजन, प्रणाम।
आहा, आज हजुर यहाँ, म अत्यन्तै खुसी भएको छु मुनिवर।
अवश्य पनि म पनि अत्यन्तै खुसी छु। यो खुसी कहाँ साटौँ भनेर चराचर जगतमा डुल्दै थिएँ। आज यो दृश्य मेरो आँखाले देख्यो, म त अत्यन्तै प्रभावित भएँ। यो राजन, यो के देख्दैछु, के हुँदैछ यहाँ, बताउनुहोस् मलाई।
मुनिवर, यहाँ विवाहको तयारी हुँदैछ मुनिवर।
विवाह आज्ञा होस्।
मुनिवर, आज हजुरलाई यस स्थानमा देख्न पाउँदा म अत्यन्तै हर्षित छु। सँगसँगै हजुरसँग केही प्रश्न राख्न सक्छु मुनिवर?
अवश्य पनि आज्ञा गर्नुहोस्।
मुनिवर, मेरी सुपुत्री आज
प्रणाम मुनिवर।
प्रणाम।
विवाहको विवाहको कार्यलाई अगाडि बढाउँदा बढाउँदै मेरी सुपुत्रीले एउटा संकल्प लिएकी छिन्, जहाँ कि मेरी सुपुत्रीले आफ्नो लागि वर स्वयं आफै छान्ने छिन्।
कस्तो सङ्कल्प?
हजुर पनि यहाँ उपस्थित हुनुहुन्छ कि हजुरले मेरो सुपुत्रीको भाग्य रेखा हेरिदिनुहुन्छ?
अवश्य अवश्य। नारायण नारायण, हजुर चिन्ता नगर्नुहोस्, म हजुरको पुत्रीको भविष्य हस्तरेखा अवश्य हेर्नेछु, भाग्य रेखा। ओहो, यो के दृश्य देख्दैछु आज? यति सुन्दरी त जीवनमा कहिल्यै देखेको थिइनँ। मलाई पनि यति सुन्दरीसँग विवाह गर्न पाए त कति आनन्द।
मुनिवर, किन टोलाउनु भयो मुनिवर हजुर?
नारायण नारायण, होइन होइन, यिनी त अत्यन्तै भाग्यशाली हुनेछिन्। यिनले यस्तो पति पाउनेछिन्, यो त्रिलोकलाई जित्ने खालको यति सुन्दर हुनेछन्। यो चराचर जगतमा यति सुन्दर पुरुषसँग यिनको विवाह हुनेछ, अत्यन्तै भाग्यवान हुनेछिन्। यिनीको त भाग्यको कुरा गरेर साध्यै छैन राजन।
आहा
ओह, यिनीलाई कसरी बस्न पार्ने
छोरी,
हजुर पिताश्री।
होला?
आहा, तिम्रो यो भाग्य रेखा सुन्न पाउँदा, तिम्रो भविष्यको यी कुरा सुन्न पाउँदा म अत्यन्तै हर्षित छु छोरी। आहा,
राजन, ल मैले हजुरकी छोरीको भविष्य सम्पूर्ण भाग्यरेखाहरू हेरिदिइसकेँ। यिनी अत्यन्तै सुन्दर अनि यो त्रिलोकलाई जित्ने खालको वर यिनले प्राप्त गर्नेछ। अब म जान्छु यहाँबाट, मलाई बिदा दिनुहोस्।
अवश्य मुनिवर, म धन्य धन्य रहेछु। आज हजुरको मुखारविन्दबाट यति पवित्र वाणीहरू सुन्न पाएँ। धन्य होस् मुनिवर।
नारायण।
आज नारदजी त्यहाँबाट बिदा त हुनुभयो, तर मनमा लाग्यो आज शीलनिधि राजाले त्यस्तो सङ्कल्प गरेका रहेछन्, कन्यालाई आफै वरमाला हातमा दिने, जसलाई मन पराउँछन् उनलाई जो ठिक लाग्छ उसकै काँधमा गलमाला आउने, वरमाला आउनेछ।
ओहो
अब कन्याहरूले त रूप चाहन्छन्, यो संसारमा सबैभन्दा सुन्दर भनेको त भगवान विष्णु हुनुहुन्छ। मैले अब भगवान विष्णुकै समक्षमा गएर केही दिनका लागि भगवान विष्णुको रूप मैले माग्नु पर्यो भन्ने लागेर आज नारदजी पुनः वैकुण्ठतर्फ लाग्दै हुनुहुन्छ।
ओहो, पक्कै पनि यो कुरा वैकुण्ठनाथलाई भन्यो भने मेरो इच्छा पुरा हुनेछ। जान्छु वैकुण्ठ लोक। वैकुण्ठनाथ विष्णुको जय होस्, वैकुण्ठनाथ विष्णुको जय होस्। हे वैकुण्ठनाथ, प्रणाम वैकुण्ठनाथ।
प्रणाम नारद मुनि, प्रणाम। पुनः हजुर हतार हतारमा, हताश हताशमा, हतार हतारमा
वैकुण्ठनाथ, हजुरको जय होस्। हो, आज म अत्यन्तै हताश छु अनि हतार पनि छु। मलाई हजुरले एउटा सहयोग गर्नु पर्यो वैकुण्ठनाथ।
के त्यस्तो सहयोग चाहियो नारद मुनि?
चराचर जगतमा आजसम्म हजुरको स्वरूप बराबरको स्वरूप यो चराचर दुनियाँमा कसैको छैन। हजुरले यो चराचर जगतलाई हजुरको स्वरूपले लट्ठै भरेको छ। हजुरको स्वरूप बराबर त यो चराचर जगतमा केही छैन। त्यसैले मलाई हजुरले एउटा यस्तो सहयोग गर्नुहोस्, हजुरको जस्तै स्वरूप मलाई प्रदान गर्नुहोस् वैकुण्ठनाथ।
हो हो, मेरो स्वरूप हजुरलाई के को लागि आवश्यकता पर्यो नारद मुनि?
अवश्य। हे मुनि, हे वैकुण्ठनाथ, अरू त्यस्तो त केही होइन, आज मलाई पनि अत्यन्तै विवाह गर्ने उत्सुकता जागेको छ। त्यसैले हजुरको स्वरूप मैले पाएँ भने आज म पनि यो चराचर जगतलाई जित्ने छु कि जस्तो लागेर हजुरको स्वरूप मागेको मैले।
विवाह गर्ने इच्छा जागेको छ?
हो अवश्य,
हजुर त केही दिन अगाडि म काम विजयी भएँ भनेर आउनुभएको होइन र?
त्यो त हो, तर आज मैले हजुरसँग बिदा भएर गइरहँदा बाटोमा एउटा यस्तो दृश्य देखेँ नि, आजसम्म मैले कहिले जीवनमा देखेको थिएन, त्यस्तो अदृश्य देखेको छु। त्यसैले मलाई विवाह गर्ने उत्सुकता जागेको छ। मलाई धेरै कुरा नगरिकन तुरुन्त मलाई हजुरले एउटा सहयोग गरिहाल्नुहोस्, किनकि त्यो समय फुत्किन पनि सक्छ। हे वैकुण्ठनाथ,
आज भगवानले मनै मन विचार गर्नुहुन्छ, ओहो नारद जस्तो मुनि एउटा कामको विकारको शिकार बन्न पुगेछन्, यिनको पतन हुन्छ, मैले यिनले भने जस्तो गरिदिए भने। फेरि मनै मन सोच्नुभयो र भन्नुहुन्छ आज नारद मुनि, श्रेष्ठ देश मुने गच्छ करिष्यामि तवम हित तव हितम विश्वग्रहो यथार्थस्य यतः प्रिय तरोषि मेहे।
आज्ञा होस्।
मैले अवश्य पनि हजुरको इच्छा पुरा गरिदिनेछु, हजुरको जे गर्दा हजुरको हित हुन्छ म त्यो कार्य अवश्य पनि गरिदिनेछु।
अवश्य पनि वैकुण्ठनाथ, हजुरको जय होस्। अहिले म जान्छु वैकुण्ठनाथ, हजुरको जय होस्।
अवश्य पनि हजुरले नारद मुनि अब एकैचोटि विलम्ब गर्ने कुरा छैन।
नारायण नारायण, आज्ञा होस्। अवश्य पनि,
हजुरलाई मेरो स्वरूप चाहिएको थियो,
अवश्य पनि हो वैकुण्ठनाथ,
हजुरलाई सुन्दर स्वरूप चाहिएको थियो, लाउनुहोस्, हजुरको इच्छा म पुरा गरिदिन्छु।
अवश्य अवश्य।
नारायण नारायण। अब गएँ, मेरो इच्छा पनि पुरा भयो। ओहो नारायण नारायण नारायण।
आज भगवानले आफ्नो भक्त पतन नहोस् भनेर ठिक छ उत्तर कसरी दिनुभयो नारद? जे गर्दा तिम्रो हित हुन्छ म त्यो नै गरिदिन्छु भन्नुभयो व्यङ्ग्यात्मक शैलीमा। नारदले बुझेनन्, ओहो मैले त विष्णुको रूप पाउने भएँ भनेर बडा प्रसन्न भएर गएका छन्।
जान्छु अब। ओहो हतार भइसक्यो, के गर्ने होला? ओहो
अब मैले विष्णुको स्वरूप पाउने भएँ भनेर बडा प्रसन्न भएर गएका छन्। यता शीलनिधि राजाले सबै राजकुमारहरूलाई आह्वान गरिसक्नु भएको छ।
आहा, अब विवाहका मण्डप लगायत सम्पूर्ण कार्यहरूको विवाहमा चाहिने सम्पूर्ण सामग्रीहरू तयार हुँदैछन्। मैले विवाहमा अनेकन राज्यदेखि सबै राजकुमारहरूलाई निमन्त्रणा दिएको छु। राजकुमारहरू पनि यस विवाह मण्डपमा आउँदै हुनुहुन्छ। सुस्वागतम, सुस्वागतम,
शीलनिधि राजाको जय हो।
जय हो राजा को जय हो, महाराज को जय हो,
सुस्वागतम, सुस्वागतम, सुस्वागतम। पाल्नुहोस्।
जय हो महाराज, जय हो। अति दिव्य, अति आनन्द, जय हो।
आज सोही सभामा सबैतिरका राजकुमारहरू आएका छन्। नारदजीको मनमा अब के लाग्छ भने मैले भगवान विष्णुको रूप पाएको छु, तर भगवानले नारदजीलाई शरीर त आफ्नो जस्तो दिनुभयो, तर मुख चाहिँ बाँदरको जस्तो बनाइदिनु भएछ। किन? नारद जस्ता मुनि मायामा नफस्याउन् भन्नको लागि आफ्नो भक्तको हितको कामना गरेर। उता नारदलाई थाहा छैन यो कुरा, मैले विष्णुको रूप पाएँ भनेर बडा अभिमानको साथमा खुसी हुँदै प्रसन्न हुँदै आउँछन् नारद पनि त्यहाँ घुम्दै घुम्दै।
छोरी,
हजुर पिताश्री।
अब विवाहको लग्न पनि नजिकिँदैछ। हेर, तिम्रो विवाहको लागि भनेर मैले अनेकन राज्यबाट राजकुमारहरूलाई यहाँ उपस्थित गराएको छु। अब केही समय पश्चात आफ्नो हातमा स्वयंवरको माला लिएर तिमीलाई जुन वर योग्य लाग्छ तिमी आफै रोज्न सक्नेछौ। अब केही समय पश्चात त्यो समय आउनेछ, तिमी धैर्य गर।
नारायण नारायण नारायण।
हस् पिताश्री।
अब त्यो स्वयंवर सभामा आज यति राम्रो स्वरूप पाएको छु, यति राम्रो स्वरूप भएपछि त कसो वर मलाई लाउने छैन, लाग्छु। नारायण नारायण नारायण।
आज आइपुग्नुभयो नारदजी, तर बाँदर मुखे बनेर आउनु भएको छ, थाहा नै छैन। आएर एक छेउमा नारदजीलाई पनि कुर्ची राखिदिनुहुन्छ राजाले।
होइन, हाम्रो छेउमा को आएर बस्दैछ यस्तो अचम्मको?
त्यही त बाँदर जस्तो छ।
ओ ल बस्नुहोस् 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 बस्नुहोस्, मन्दिरमुखी बस्नुहोस्।
विराजमान हुनुहोस्। छोरी, उठ अब। छोरी, अब तिमीले आफ्नो सपना पूर्ण गर्ने दिन आएको छ, समय आएको छ।
पिताश्री।
रिसाउने के त्यहाँ
त्यही भएर आफूलाई जुन वर योग्य लाग्छ तिमीले अब छान्न सक्नेछौ। जाऊ छोरी।
हुन्छ पिताश्री।
जानुहुन्छ। यसो हेर्दाखेरि नारदजीको अगाडि पुग्दाखेरि छिछि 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 हेरौँ,
ओहो छि छ्या, यस्तो बाँदर मुखीलाई कसले अझ नजिक नजिक आइरहेछ। छि छि।
नारदजी दङ्ग पर्नुहुन्छ। अझै टाउको अगाडि अगाडि गर्नुहुन्छ शिर, मेरै शिरमा माला आउँछ, मैले यी कन्यालाई मैले नै अपनाउनु पर्छ भन्ने लाग्दैछ।
ल ल
अरे किन मलाई माला लगाइदिने? सबैले शिर निहुराइरहेका, कसैलाई पनि लगाउनुहुन्न। यसैको बीचमा अति सुन्दर राजकुमारको स्वरूप धारण गरेर स्वयं भगवान विष्णु नै त्यहाँ पुग्नुहुन्छ। गएर त्यहाँ बस्नुहुन्छ। जसै जसै विष्णुलाई देखिन् ते त्रिभुवन सुन्दरी कन्याले वरमाला लगाइदिन्छन्। बोलो भक्तवत्सल भगवानको। जसै उतातिर वरमाला लगाइदिन्, अब त नारदजी अत्यन्तै क्रोधित हुनुभयो, सबै भेद थाहा पाउनुभयो। ती शिवका गणहरूले, राजकुमारहरूले बताउँछन्, हे नारद किन दुखी भएका छौ?
वरमालामा आउनुभन्दा अगाडि आफ्नो अनुहार त हेरेर आउनु, ऐनामा दर्पण त हेरेर आउनु। यस्तो बाँदरमुखे भएर आएर अनि कुनै कन्याले रोज्थिन् त? गएर आज आफ्नो अनुहार हेरेपछि
छल, यो छल। अरे छलिया विष्णु, तिमी त कप्टी रहेछौ। तिमी अहिलेदेखि होइन, तिमी पहिलेदेखि छलिया थियौ, कप्टी थियौ, द्रुत थियौ। तिमीले पहिला पनि छल गरेर बलि राजा जस्तोलाई पातलमा पुर्यायौ। उता चार अङ्गुल धारण गरेर त्यहाँ बलिको यज्ञमा गयो, सुपर्णखाको नाक कटायो। तिमी जस्तो छलिया यो दुनियाँमा कोही छैन। छलिया विष्णु, आज पनि मलाई तिमीले छल गर्यौ, त्यसैले आज मलाई यति राम्री सुन्दरीबाट विवाह हुन वञ्चित गरायौ। तिमीलाई श्राप दिन्छु, सुन, तिमीलाई पनि अहिले मलाई जसरी एउटा कन्या बिना यसरी तडपिएको छु, तिमी पनि पत्नी वियोगमा त्यसै गरी तडपिरहन परोस्। अनि अर्को कुरा सुन, जसरी तिमी पत्नी वियोगमा तडपिएर चारैतिर छटपटिएर हिँड्नेछौ, त्यति बेला मेरो जस्तै अनुहार भएको व्यक्तिले तिम्रो सहयोग लिन परोस्, बुझ्यौ? तिम्रो मेरो जस्तो स्वरूप भएको साथ बिना तिमी सफल हुने छैनौ। तिमीलाई श्राप दिए, बस्दिनँ म यहाँ।
आज तिमी मनुष्य रूप धारण गरेर धरतीमा जानुपर्नेछ र पत्नी वियोगमा, स्त्रीको वियोगमा तडपिनु पर्नेछ र अन्त्य समयमा जब मलाई बाँदरको मुख दिएका छौ, बाँदरको मुख दिएका छौ, त्यही बाँदर नै तिम्रा सहयोगी बन्नेछन्, सारथी बन्नेछन्, साथी बन्नेछन्। जबसम्म त्यो बाँदरको सहायता गर्दैनौ, सहयोग लिँदैनौ, आफ्नो पत्नीलाई भेट्न सक्दैनौ भनेर अत्यन्तै क्रोधित भएर त्यहाँबाट नारदजी आफ्नो मार्ग बाटो लाग्नुभयो। भगवान विष्णुको मनमा लाग्छ, मेरो भक्तलाई पतन हुन दिनुभन्दा ठिक छ, म यो श्राप ग्रहण गर्न तयार छु। मैले दुःख भोगेर पनि, मैले कष्ट भोगेर पनि मैले मेरा भक्तहरूलाई पतन हुन दिन्न, मायामा गएर डुब्न दिन्न, मोहमा फसिन दिन्न, बरु म केही कष्ट सहन तयार छु भनेर आफूले स्वयं भगवानले बनाएको मायाको नगरी थियो, स्वयं भगवानले बनाएको शीलनिधि राजा थिए, स्वयं भगवानले नै बनाएको विश्वमोहिनी कन्या थिइन्। एकैछिनमा स्वयं प्रभु परमात्माले आफैमा लीन गराउनुहुन्छ, सबैलाई अन्तर्ध्यान गराइदिनुहुन्छ। त्यहाँबाट सब अन्तर्ध्यान हुन्छन्। केही बेर पछि हेर्दा त न त्यहाँ शीलनिधि राजा हुन्छन्, न त्यहाँ विश्वमोहिनी हुन्छन्। यो सब खेल भगवानले आफ्नो भक्तलाई बचाउनको लागि केवल गर्नुभएको थियो। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको एक पटक जोरदार ताली बजाइदिउँ।
जय हो, जय जय हो, जय हो।
को बुझ्न सक्छ र प्रभु लीला अपार, हे को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार। हरि बोल।
को बुझ्न सक्छ प्रभु लीला अपार, को बुझ्न सक्छ प्रभु लीला अपार, को बुझ्न सक्छ प्रभु लीला अपार। हे भगवान, को बुझ्न सक्छ प्रभु लीला अपार, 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 अपार है।
भक्तवत्सल भगवान को।
जय हो।
त्यो झाँकीले, त्यो प्रसङ्गले हामीलाई दिन खोजेको ज्ञान के हो भने, हेर्नुहोस्, जीवनमा दुःख पचाउन बरु त्यति दुःख हुँदैन रे, हैन, तर अभिमान पचाउन त्यति गाह्रो हुन्छ के। अभिमान व्यक्तिलाई अभिमानले यसरी नरकमा लगिदिन्छ, अभिमानले यसरी व्यक्तिलाई पतन गराइदिन्छ। आज भगवानले आफूले अनेकौं दुःख कष्ट सहेर पनि मनुष्य बनेर यो धरतीमा आउनुपर्ने श्रापलाई सहेर पनि त्यति मात्रै होइन, मनुष्यवत लीला गर्नको लागि धरतीमा आउनु पर्ने र स्त्रीको वियोगमा छटपटिनु पर्ने, रुनु पर्ने, विरह वेदनामा तडपिनु पर्ने, त्यस्तो श्रापलाई सहेर पनि आज तर आफ्नो भक्तलाई पतन हुनबाट रोक्नुभयो, बचाउनुभयो। यो हो भगवानको दयालुता, यो हो परमात्माको कृपालुता। कहिले कहिले मैले हिजो भनेको थिएँ, हिजोको प्रसङ्गमा आएको थियो कथा, कहिले कहिले हामीले चाहे जस्तो जो हामी भजन गरिरहेका, भगवानकै शरण परिरहेका, जसले भगवानलाई नै आधार मानेको छ, हामी जस्ता भक्तहरू के, हामी जस्ता भक्तहरूको जीवनमा कहिले कहिले दुःख कष्ट आइपर्छ। किनभने सधैँभरि हामीले खोजे जस्तो, हामीले रोजे जस्तो हुँदैन र भगवानले दिँदैनन् पनि। जति हजुरले भजन गर्नुहोस्, जति कृपा हजुरले जति मनन चिन्तन ध्यान गर्नुहोस्, हामीले सोचेको जस्तो भगवानले दिने होइन। भगवानले आफ्नो भक्तसँग सधैँभरि भन्नुहुन्छ, भक्त हो, मैले तिमीले रोजेको, तिमीले खोजेको तिमीलाई मैले कहिल्यै दिन्न। तिमीले रोजेको कुरा, तिमीले कामना गरेको कुरा मैले कहिले मेरो भक्तलाई दिन्न। मैले मेरो भक्तलाई त्यही दिन्छु जुन चिजले मेरो भक्तको भलो हुन्छ, जुन चिजले मेरो भक्तको कल्याण हुन्छ, त्यो चिज दिन्छु। त्यही भएर कहिले कहिले आफूले सोचे जस्तो हुँदैन हजुर। हामीले पूजा पनि गर्छौँ, सेवा पनि गर्छौँ, अनेक गर्छौँ, कामना पनि गर्छौँ र त्यो कामना पुरा नभए जस्तो लाग्छ के। त्यति बेला प्रभुलाई पनि लाग्दो हो, यो चिज मैले यति बेला थपिदिएँ भने यसलाई अझै अभिमान बढ्छ, त्यही भएर प्राप्त नभएको हुनसक्छ। जस्तै उदाहरणको लागि हजुरको घरमा हजुरको सानो नातिलाई, हजुरको घरमा हजुरको सानो छोरो छोरीलाई, नातिनीलाई बेसरी ज्वरो आएको छ, ग्रस्त भएकी छ, ज्वरो आएर रुगा खोकी लागेको छ, ज्वरो आएको छ। हजुरलाई थाहा छ, यसो बाहिर बजारतिर गएर आउँदाखेरि मिठाई आइसक्रिम ल्याइदियो भने त्यो नाति त्यो नातिनी खुसी हुन्छ भन्ने हजुरलाई थाहा छ। तर यो पनि थाहा छ आज नातिनीलाई ज्वरो आएछ, आज रुगा लागेको छ, आज खोकी लागेको छ। अनि त्यो रुगा खोकी ज्वरो आएको बेलामा नाति खुसी हुन्छ, नातिनी खुसी हुन्छ भनेर चिसो आइसक्रिम ल्याएर दिनुहुन्छ हजुरले? हामी दिन्छौँ कि दिँदैनौँ? दिँदैनौँ नि, दिँदैनौँ। किन? हजुरलाई राम्रोसँग थाहा छ, मैले यो बेलामा लगेर आइसक्रिम खान दिएँ, चिसो चिज दिएँ भने अझै त्यसलाई रोगले अठ्याउन सक्छ, अझै स्वास्थ्य बिग्रिन सक्छ, बरु केही हुँदैन, एक दिन रुन्छन्, भोलि सन्चो हुन्छ, राम्रो स्वास्थ्य भएपछि दिउँला, 10वटा आइसक्रिम ल्याएर दिउँला, 10वटा मिठाई ल्याएर दिउँला। अहिले गुलियो धेरै खायो भने, चिसो धेरै खायो भने ज्वरोले रुगा खोकीले ग्रस्त भएको बेलामा उसको स्वास्थ्य अझै बिग्रिन सक्छ भनेर जसरी जानी जानी पनि यो मेरो बाबु यो चिज दियो भने खुसी हुन्छ भनेर थाहा हुँदा हुँदै पनि जसरी हामीले आफ्ना ती छोरा नातिहरूलाई दिँदैनौँ, त्यस्तै गरी भगवानलाई पनि एकछिनको लागि मैले यो चिज दिएँ भने यो खुसी त हुन्छ, तर यो चिजले यसको अभिमानलाई अझै बढाउन सक्छ भनेर कहिले कहिले हामीले रोजेर खोजेको जस्तो चिज प्राप्त नभएको पनि हुन सक्छ। कहिले कहिले आफ्ना कामना त्यसरी पुरा भएनन् भने पनि भगवानले मेरो कल्याणकै लागि यो गरिदिनु भएको होला भनेर हामीले सधैँभरि सकारात्मक सोच राख्नु पर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यहाँ त नारदजी त अझै काम वासनामा आतुर भएर छटपटिएर कामलाई जिते भनेर हिँडेका, त्रिलोक विजयी भए भनेर हिँडेका नारदजी भगवानको मायामा यसरी भुल्नुभयो, विवाह गर्छु भन्दै हिँड्नुभयो। दिवा पश्यन्ति नो लोको रात्रौ पश्यति न वा यशः अपूर्व कोपि कामान्ध दिवा नक्तम न पश्यति। हेर्नुहोस्, दिवा पश्यति नो लोकः, उल्लुले दिनमा देख्दैन, उल्लुले लाटेकोसेरोले दिनमा देख्दैन, कौवाले रात्रिमा देख्दैन अरे। हे, उल्लुले दिनमा देख्दैन, कौवाले रात्रिमा देख्दैन, तर अपूर्व कोपी कामान्ध दिवा नक्तम न पश्यति, जो काम वासनाले भरिएको व्यक्ति हुन्छ नि, त्यसले न त दिनमा देख्छ न रातिमा देख्छ, त्यसले केवल काम सुख मात्रै देखेको हुन्छ। कहाँ कसरी के कसलाई कति बेला कसरी न उसले इज्जत हेर्छ, न उसले प्रतिष्ठा हेर्छ, न बाप पिता पुर्खाहरूको त्यो गरिमा र महिमालाई हेर्छ। केवल उसलाई काम पीडाले सताइरहेको हुन्छ। उसका नेत्र, त्यो ज्ञानको नेत्र सधैँभरि बन्द हुन्छन्। त्यसले न त दिनमा देख्छ न रात्रिमा देख्छ, त्यो पतनै भएर जान्छ। प्रेमसँग भन्नुहोस् राधे राधे, हैन? त्यही भएर काम वासना भनेको यस्तो हो। मेरो भक्तलाई काम पीडित भएर पतन हुन दिनु हुँदैन भनेर भगवानले आज बाँदरको मुख दिएर पनि पतन हुनबाट बचाउनु हो। के भयो त? एकैछिन रोए कराए, पछि मनमा जब वास्तविक ज्ञान आयो, अब त भगवानको अगाडि गएर अत्यन्तै सुन्दर तरिकाले भगवान ती नारद मुनिले भगवानको सुन्दर प्रार्थना गर्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। नारदजीले प्रभु परमात्माको पुकार गर्दै प्रार्थना गर्दै यहाँ अति सुन्दर तरिकाले स्तुति गाउनु भएको छ। हे भगवान, हे जगदीश्वर, हे हरे, हे परब्रह्मा, हे परमात्मा, म हजुरको शरणमा आएको छु। शरणमा आएकालाई हजुरले ग्रहण गर्नुहोला भनेर अति दिव्य तरिकाले ग्लानी भएको छ। ओहो, मैले काम विजयी भनेर भएर हिँड्ने होला, आज काममा फसेछु, वासनामा फसेछु। पश्चातापमवाप्स्यति निन्दित स्वं मुहुर्मुहो प्रशंसः तदा मायां साम्भवीं ज्ञानी मोहिनीं। पहिला त खुब गाली दिए, श्राप पनि दिए। के भनेर गाली दिएका थिए थाहा छ नि? हे हरे त्वं महादुष्ट महाकपटी विश्वमोहन, तिमी त महादुष्ट रहेछौ, तिमी त महाका कपटी रहेछौ, तिमीले कसैको घर बसेको देख्न चाहँदैनौ, कसैको राम्रो घर चलेको देख्न चाहँदैनौ। बलि राजाको द्वारमा गयौ, साना पुन्टु भएर 52 बिरे 52 अङ्गुलका बामन बनेर गयौ। बिचरा उनले त स्वागत त गरेका थिए, दानै त दिन खोजेका थिए, तीन पाउको बहाना बनाएर सर्वस्व लुट्यौ, सुतललोकमा पुगाइदेऊ बलिराजालाई। तिमी जस्ता कपटी यो संसारमा को छ? तिमी यो युगका मात्रै कपटी हौ र? बिचरा ती सुपर्णखाले के बिगारेकी थिइन्? तिमीलाई प्रेम गरेकी थिइन्, तिमीलाई माया गरेकी थिइन्, तिमीलाई आफ्नो बनाउन चाहेकी थिइन्। उनले के गल्ती गरेन्? आफूलाई प्रेम गर्ने बिचरा त्यस्ता सुपर्णखाको नाकै काटेर नकटी बनाइदेऊ। तिमी जस्तो कपटी यो संसारमा को छ र? ते ब्रजका ते गोपीहरूले के बिगारेका थिए? सबलाई त्यागेर गयो, उता द्वारकामा गएर बास बस्न थाल्यौ। तिमी यो जुनीका मात्र कपटी होइनौ, तिमी त जन्म जन्मका कपटी हौ। तिमीले कसैको घर बसेको देख्न चाहँदैनौ, धिक्कार छ तिमीलाई भनेर श्राप पनि दिइहाले। पछि एकान्तमा गएपछि बल्ल आफ्नो वास्तविक स्वरूपमा आइपुगेछन्। भगवानले जुन मोहको संसार बनाएको त्यसलाई अन्तर्ध्यान गराउने बित्तिकै आफ्नो वास्तविक रूपमा आएर बडा सुन्दर तरिकाले प्रार्थना र पुकार गरिरहेका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अथ ज्ञात्वा मुनिः सर्व माया विभ्रममात्मनः अपतत्पादयोर्विष्णोर्नारदो वैष्णवोत्तमः। आज म जस्तो एउटा वैष्णव हजुरको भक्त पनि पतनको मार्गमा पुगिसकेको थिएँ, मलाई बचाउनु भयो हजुरले। हे प्रभु, हे परमात्मा, यो त हजुरले मलाई दण्ड दिनुभएको रहेनछ, हजुरले म माथि अनुग्रह गर्नुभएको रहेछ। म हजुरको चरणमा कोटि कोटि नमन गर्दछु, म वन्दना गर्दछु। त्यति बेला भगवान विष्णु त्यहाँ सम्झाउनुहुन्छ, न खेदं कुरु मे भक्तावरस्त्वं नात्र संशयः शृणुतात प्रवक्ष्यामि सुहितं तव निश्चये। हे नारद, हजुरले कतै पनि चिन्ता नगर्नुहोस्, यो सबै मेरै लीलाले भइरहेको छ। मैले मेरा भक्तहरूलाई पतनको मार्गबाट बचाउनको लागि यो सब गरेको हुँ, हजुरले कतै पनि चिन्ता नगर्नुहोला। हजुरले भोले बाबाको आज्ञालाई पालना गर्नु भएन। सबैभन्दा प्रारम्भमा तपस्या गरेर आइसकेपछि भोले बाबालाई गएर सुनाउनु भएको थियो, म त्रिलोक विजयी भएँ, काम विजयी भएँ भनेर। त्यति बेला भोले बाबाले भन्नुभएको थियो, मलाई त आएर सुनाउनु भयो, अब यो कुरा अरू कसैलाई नसुनाउनु है भन्दाखेरि सारा संसारमा आफ्नो कीर्ति आफै गाएर हिँड्न लाग्नुभयो। त्यही भएर भोले बाबाको आज्ञालाई पालन नगरेको हुनाले यो सबै भएको हो। हजुरले यदि आफ्नो गल्तीको प्रायश्चित्त गर्न चाहनुहुन्छ भने भोले बाबाका शतनाम 108वटा नामहरू, 100वटा जो विशेष नामहरू छन् तिनै नामको गायन गर्नुहोस्। शिवनगरीमा गएर अति सुन्दर तरिकाले भोले बाबाको चिन्तन र मनन गर्नुहोस्। अवश्य पनि हजुरको प्रायश्चित्त हुनेछ हजुरले गरेको गल्तीको भनेर अति दिव्य तरिकाले भगवान विष्णुले सम्झाउनुभयो। अब नारदजी अति सुन्दर नगरी काशीमा गएर भोले बाबाको दिव्य तरिकाले स्तुति र प्रार्थना गरेर शिव तत्त्वको विषयमा बुझ्न लाग्नु भएको छ। भक्तवत्सल भगवानको कहाँ जानुभयो? काशी नगरीमा गएर आनन्दवन क्षेत्रमा गएर अति सुन्दर तरिकाले अति दिव्य तरिकाले भोले बाबाको नाम शतनामहरूलाई गाएर बस्न लाग्नु भएको छ। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जय हो। सबैजना अब उठ्ने बेला हुन लागेको छ है। सबैजना उठेर नृत्य गरौँ आनन्दको साथमा। अब आरतीमा प्रवेश गर्छौँ हामी। कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
डमरू बजाउँछौ
डम डम डम, डमरू बजाउँछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
शंकर भगवान को। जटामा गंगा छन् तिमीसँग,
जटामा गंगा छन् तिमीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
नाच्दछौ नटवर
छम छम छम,
नाच्दछौ नटवर
छम छम छम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
जय हो पशुपतिनाथ भगवान को। भस्म लगाई चन्दन लगाए,
भस्म लगाई चन्दन लगाई,
बागम्बर माथि बसौ रमाए,
बागम्बर माथि बसौ रमाई,
चन्द्रमा टल्किन्छ
टल टल टल, चन्द्रमा टल्किन्छ टल।
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम।
नागको माला नीलो छ गला,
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 निधर्म तिम्रो अग्निको ज्वाला,
निधर्म तिम्रो अग्निको ज्वाला,
त्रिनेत्र बल्दछ
धन धन धन, त्रिनेत्र बल्दछ धन धन।
जय जय हो भोले बाबा हर बम बम,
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 जय जय हो भोले